गुड मर्निङ सबैजनालाई। के छ हजुरहरूको हालखबर? हाम्रो त आँपमा पनि फुल लागिसक्यो कति मजाले। आज त यसो झ्याउ लाग्यो के, यसो के के लगाएको छु भनेर हेरेको, किरा लागेछ फुलमा, कोही राम्रो भएछ कोही ओइलिसकेछ, खै किन हो किन किरा लागेछ। यसो हेर्दाखेरि क्या रमाइलो लाग्छ नि त मलाई त, आफूले बनाएको सानो सानो बारी यस्तो मजाको लाग्छ। के गरौँ के गरौँ, अब नमकिन बनाउन थियो खानालाई, नमकिन बनाउन थालेँ। तपाईँहरूलाई कस्तो लाग्छ नमकिन? मिठो लाग्छ होला। यही हो बनाउने तरिका, हेर्नु खासै केही पनि छैन, सजिलो छ। म त यही इन्डक्सनमै पकाइदिन्छु, मजाले पाक्छ, ग्यास खर्च भएन, लाइन खर्च हुन्छ तर अलिक कमै हुन्छ है। बनाएर पनि रेडी भइसक्यो। ल नमकिन खाने भए आउनु होला है, यस्तो मजाको छ। चिया खान मन लाग्यो, के गर्ने, त्यही पनि मटकाको के मगाएर खाएको के। एउटा बहिनीले चाहिँ मसरुम लाउनु भएको थियो, मलाई ल्याइदिनु भएको के खानु है भनेर। घरमा खानासाना पनि बनाएर अब खाना खान थाल्यो। भोक लागिसक्यो, टाइम गयो नि त। फेरि बारी कोटाउन हिँडेँ म त, के गर्ने, कतिवटा फुलेछ, कुन कुन फुलेछ भनेर। यहाँ चाहिँ यो किरा लगाएको के के हो के हो यसमा होइन त, अर्कोमा किरा लगाएको थियो के। यो लेमन ग्रास भयो, अनि त्यो सब प्लान्टहरू भयो। अनि यो तलको सबै माटो कोटाउनु पर्ला जस्तो छ कि के हो के हो, पुरा जरा हालेर राम्रै भएको छैन। सो प्लान्टहरू त ठिक छ, त्यो फुलहरू चाहिँ त्यस्तो भयो के। मलाई फेरि एउटा एउटा हेर्न मन लाग्छ के, मन लाग्छ कोटाइराख्न मन लाग्छ, कहाँ कतिवटा फुल फुलेछ भनेर। यो पनि राम्रै फुलेछ, तर पोहोरको जस्तो चाहिँ अलि भएको छैन। लौकाको थियो, मैले अर्कैलाई दिइसकेँ, छिमेकी एउटा बहिनीलाई। यो फुलहरू सिजन अनुसारको फुल राम्रै हुन्छ। यस पनि माथि माथि कटिङ गर्दैछु है, अब त्यही कटिङ गर्छु भनेर लाएको थिएँ, गरेर भ्याइसकेँ। यसको पनि कटिङ गरिदिएको हो, राम्रो भएको छ। यो पनि राम्रै भएछ। यो त अब भ्याउने बेला भइसक्यो, यो पनि राम्रै छ। फुल्ने बेलामा आफ्नो टाइममा सबै फुल फुल्छ, त्यही पनि तल जरा धेरै भयो भने चाहिँ निकालिदिनु पर्ने रहेछ कि। निकालेपछि चाहिँ अलि फुलहरू ग्रोथ हुँदै जाने रहेछ, फुलहरू लाग्ने रहेछ कि। यहाँ हेर्नु न, बड्काउली लगाएको एउटा छिमेकी बहिनीले, बड्काउली त के हो तोरी फुल जस्तै देखेछ है पहेँली। यस्तो पनि हुन्छ, यो पो हुनुपर्ने है, यो पहेँलो के भयो यस्तो, अचम्मै लाग्ने हेर्दा पनि के भएको यस्तो भनेको त खै के भयो के भयो यस्तो भयो अरे के। अनि अर्को चाहिँ राम्रो भएको छ फेरि के बन्दा चाहिँ यो राम्रो भन्ने हो, भित्र डल्लो सानो छ, त्यस्तो छैन। पत्ताकोपी यही पत्तै खाए नि हुन्छ जस्तै छ। अब के गर्ने, डल्लो भएन, यही सिधा पत्ता लगाएर खायो होला जस्तो छ, के भयो त्यस्तो। अनि बुढो चाहिँ सामान लिएर आउनुभयो इन्डियाबाट, पतञ्जलीबाटै लिएर आउनुहुन्छ के, तेलहरू लिएर आउनुभयो, अबिरहरू लिएर आउनुभयो। अब होलीको लागि नि जे जस्तै भयो नि अलिअलि त खेल्न पऱ्यो नि त। बाहिरको अबिर कस्तो हुन्छ हुन्छ, यो चाहिँ एकदम राम्रो हुँदो रहेछ पतञ्जलीको। थोरै छ, धेरै पनि छैन, एउटालाई चाहिँ 55 पर्दो रहेछ क्या आइसी। फेरि महँगो चाहिँ महँगो, तर राम्रो छ के क्वालिटी चाहिँ। अनि यो फेरि यो पनि पतञ्जलीको, त्यो पनि पतञ्जलीको। तेल त थियो, किन ल्याएको यत्रो धेरै भनेको, खानु पर्दैन र भन्नुभयो, फेरि थप्नुभयो के स्टक। यो चाहिँ धुपहरू के बिहान बिहानमै बाल्नलाई बनाएको पनि छ, त्यही पनि के गर्ने, चिया खाइन्छ, ग्यास्ट्रिकको कायम त्रिफला चुड हो कि त्यो। भाँडा धुने साबुनहरू छ, किन ल्याएको भनेको, त्यही पनि चाहिँदैन र भन्नुहुन्छ, त्यही भएर फेरि ल्याउनु भयो क्या, डबल डबल त्यही हो। साथीहरू कस्तो लाग्यो मेरो भिडियो, लाइक कमेन्ट गर्नुहोला। अनि तपाईँकोतिर के छ हालखबर, सबै ठिक हुनुहुन्छ होला नि होइन? कस्तो लाग्छ सीता सिंह ठकुरी युट्युब च्यानल? मैले अहिले धेरै बनाएको छैन, अब आउँदा दिनहरूमा अझै अरू बनाउने छु नि त। राम्रो लाग्यो भने कमेन्ट गर्न नबिर्सिनु होला। यो पनि अबिरै हो।